नमस्कार। एकजना ज्योतिष जसको ख्याति देशभरि प्रसिद्ध भएको हुन्छ, उनी यस्तो तरिकाले भविष्यलाई प्रिडिक्ट गरिदिन्छन् कि उनले भनेको कुरा सम्पूर्ण कुरा पुग्न आउँछ। आज आज भोलि भोलि गरेर सम्पूर्ण मान्छेहरू उनको त्यो खालको ज्ञानबाट अत्यन्तै प्रभावित हुन्छन् र उनी एक भविष्य जान्ने व्यक्तिको रूपमा परिचित हुन्छन्। यसै क्रममा उनलाई आफ्नो ज्ञानदेखि अलिकति घमण्ड जाग्छ, अहमता जाग्छ र उनले त्यही क्रममा आफ्नो देशको महारानी अब 10 दिनभित्र मर्छिन् भनेर एउटा प्रिडिक्सन गरिदिन्छन्। अब उनले भने जस्तै दिन बित्दै जान्छ, 10औं दिन आउँछ, साँच्चीकै महारानीको मृत्यु हुन्छ। अब मृत्यु भइसकेपछि राजा अत्यन्तै क्रोधित हुन्छन् कि यो व्यक्तिले 10 दिनपछि मृत्यु हुन्छ भन्यो र त्यही कुरा पूर्ति गर्नको लागि, त्यही कुरा सही गर्नको लागि यही व्यक्तिले महारानीलाई मार्यो। अब उनले त्यो व्यक्तिप्रति आरोप लगाउँछन् र त्यो व्यक्तिलाई, ती ज्योतिषलाई मृत्युदण्डको सजाय दिने घोषणा गर्छन्। अब उनको मृत्युदण्डको समय आउँछ। त्यस समयमा राजाले त्यो व्यक्तिलाई सोध्छन्, ठिक छ, तैँले महारानीको मृत्यु त यो समयमा हुन्छ भनेर भनिस्, अब तेरो मृत्युको घडी अहिले नै आएको छ, म तँलाई अन्तिम प्रश्न सोध्छु, ल भन्, तेरो मृत्यु कहिले हुन्छ, के देखिस् तेरो हातमा? अनि त्यो व्यक्ति अस्पट हुन्छ, छटपट हुन्छ र थोरै विवेक लगाएर उसले उत्तर दिन्छ, महाराज, मेरो मृत्यु तपाईँको मृत्युभन्दा 2 दिन अगाडि हुन्छ। अब महाराज झसङ्ग हुन्छन्, के भन्छ यो, यसलाई त मैले अहिले मार्न लागेको छु, अब यदि यसको मृत्युभन्दा 2 दिन पछाडि मेरो मृत्यु हुन्छ भने त म पनि अब 2 दिनमा त खतम हुने रहेछु। अनि राजाले सोध्छन्, यो मान्छेलाई बचाउनु पर्छ, यदि यो नै मर्यो भने यसको 2 दिनपछि त म नै खतम। अनि त्यसपछि राजाले त्यो व्यक्तिलाई छोडिदिन्छन्, मृत्युदण्डको सजायलाई फुकुवा गर्छन्। यस कहानीबाट हामीले सिक्नुपर्ने केही कुराहरू। सबैभन्दा पहिलो कुरा, यदि तपाईसँग नलेज छ, ज्ञान छ भने ज्ञान छ भन्दैमा आफूले सर्वोपरि बाँड्दै हिँड्नु आवश्यक छैन। जहाँनिर आवश्यक हुन्छ त्यो ठाउँमा तपाईँले आफ्नो ज्ञानलाई युज गर्नुपर्छ, अनावश्यक रूपमा त्यो ज्ञानलाई खेर फाल्नु हुँदैन। यहाँनिर ज्योतिषले के गरे, आवश्यकै नभएको कुरालाई महारानीको मृत्यु 10 दिन पश्चात हुन्छ भनेर उनले घोषणा गरिदिए र त्यही घोषणाको कारणले गर्दा उनी झन्डै मृत्युदण्डसम्म पुगेका थिए। यो कहानीबाट सिक्नुपर्ने दोस्रो ज्ञान, हाम्रो जीवनमा कुनै पनि समयमा अप्ठ्यारा घडीहरू सिर्जना हुन सक्छन्। त्यस्तो अप्ठ्यारो घडीहरूमा हामीले आफ्नो ज्ञान, बुद्धि र विवेक लगाएर काम गर्न सक्यौँ भने त्यस्ता अप्ठ्यारा घडीहरूबाट पनि हामीले पार पाउन सक्छौँ। यहाँ मृत्युदण्ड पाइसकेको ती ज्योतिष त्यस्तो अप्ठ्यारो अवस्थाबाट उम्कन सफल हुन्छन्। उनी आफ्नो बुद्धिलाई, आफ्नो ज्ञानलाई प्रयोग गरेर त्यहाँबाट उम्कन सफल हुन्छन्। यदि उनले राजाको मृत्यु आफ्नो मृत्युभन्दा 2 दिन पछाडि हुन्छ भनेर नभनेको भएदेखि पक्कै पनि उनले मृत्युवरण गर्नै पर्थ्यो। तर उनले आफूसँग भएको ज्ञानलाई प्रयोग गरे र आफ्नो ज्ञानले राजालाई कमजोर बनाउन सफल भए। त्यसकारणले हामीले आफूसँग भएको ज्ञान, आफूसँग भएको राज जहिले पनि गुप्त रूपमा राख्नुपर्छ र गुप्त रूपमा राखेर आफ्नो ज्ञानले अरूलाई कमजोर बनाउन सकियो भने अर्को व्यक्तिले तपाईँलाई कहिल्यै पनि हेप्न सक्दैन। जहिले पनि तपाईँलाई एउटा उच्च सम्मानका साथ राखिराख्छ, किनभने तपाईसँग यस्तो खालको ज्ञान छ कि जुन त्यो व्यक्तिसँग छैन। त्यस कारणले गर्दा हामीले दुईवटा कुरा यहाँबाट सिक्नुपर्ने भनेको कुनै पनि समयमा अप्ठ्यारो घडी आउन सक्छ, त्यसलाई हामीले बुद्धि विवेक लगाएर समाधान गर्नुपर्छ। र अर्को कुरा, हामीसँग ज्ञान भयो भन्दैमा सम्पूर्ण ठाउँमा बाँड्दै हिँड्नु पर्दैन। जुन बेला आवश्यक हुन्छ त्यो बेलामा मात्रै हामीले आफ्नो ज्ञानलाई प्रयोग गर्नुपर्छ। नमस्कार।